अरे अरे ले ए ए। अरे यार, मेरो हातबाट किन हुन्न कि साथीहरू? म सिकेको मान्छे हो नि त, म एकदमै एक्सपिरियन्स भएको मान्छे हो नि त यार साथीहरू। मेरो वेट धान्न सकेको छैन कि यो साइकलले।
क्यामराम्यानलाई ठोक्ला जस्तो छ है यो त।
यस्तो उकालोमा।
यहाँ यसो खान्छ त, यहाँ उलिहाल्न।
उसले हान्यो। गुड मर्निङ आइ, नमस्ते, हाम्रो स्वागत छ नयाँ च्यानलमा। सो गाइज, म चाहिँ पुगिसकेँ घर हिजो बेलुका होइन। ओहो, यहाँ त आनन्द छ साथीहरू होइन, गर्मी छैन मस्तले। त्यहाँ त यति गर्मी छ कि खतरनाक यार गाइज। यता मेरो भोइस पनि चेन्जै भएको छ आज त। सो होइन, भर्खरै उठेको, दाँत माझ्छु म, धेरै दिन भइसक्यो। 4 दिनपछि दाँत माझिरहेको छु गाइज म। 4 दिन भने कम होइन नि त, 4 दिनको 4 दिन नाइट पनि गिन्यो भने त 8 दिन। 8 दिनपछि म दाँत माझ्दैछु गाइज। यस्तै भइसक्यो दाँत। आज चाहिँ भिडियो सही टाइममा अपलोड भएको छ साथीहरू। सो यहाँको मकैहरू यत्रो भइसक्यो यार, हेर्नु त। अरे यार साथीहरू, यता पुगिरहेछ यार, यहाँ पुगिसकेको रहेछ नि त मकै त, हेर्नु यत्रो भइसकेको रहेछ यार, धेरै ठुलो भइसकेको रहेछ। अरूको भन्दा हाम्रो धेरै ठुलो छ हेर्नु, माथिको योभन्दा कति सानो छ। 3 दिनपछि आयो नि त, के अर्कै लागिरहेको छ यार आज त। उता गर्मी हुन्छ, यता उता हो हल्ला, यता सुनसान छ नि त, त्यही भएर। अब बाँकी लग्नु छ हामीले। ए नयाँ मान्छे थपियो हाम्रो।
जय श्रीराम।
त्यो भाइ चाहिँ महेन्द्रनगरदेखि आयो होइन हिजो। ए अब बाख्रीहरू चाहिँ लग्नु छ हामीले। ओहो छोटु छोटु के हालत डाउन गरिदियो यार साथीहरू। यस्तो भइसक्यो यार, यो न बढ्दैछ न घट्दैछ न मर्दैछ। गोरु र बाख्रीसँगै लगेर जाँदैछौँ। टाइम ओभर भइसक्यो यार साथीहरू आज त। गोरु हिँड्दै हिँड्दैनन् यार, बल्ल भाग्यो यार, बल्ल भाग्यो बल्ल। साथीहरू यता सुनसान छ हो जङ्गलतिर त, केही केही बोलिरहेको छैन, न चराचुरुङ्गी न केही न केही, मात्र मात्र बस म मात्र छु, बाख्री र म मात्र छौँ आज। साथीहरू यो के को डेड बडी हो, के हो गाइज यो? साथीहरूले यसले टोक्यो भने मान्छे मर्छ रे। सो गाइज फाइनली हिजो ल्याएको आम होइन माल, अब यसलाई बाँड फाँड गर्ने हो मस्तले।
माल यो खेल्ने के हाल्ने बेला नै कतिका हाल्ने
क्यामा एक फल्ली छड्किनु होइन सब होइन,
नाइ भाइ कति कहीँ हालेको यो खाना निस्किने
कसरी गर्ने त गाइज यसलाई? हाम्रो लोकल आम देखा त यहाँ गाइज, हाम्रो लोकल आम यस्तो हुन्छ साथीहरू। यो
भित्री पाकेको
लोकल आम होइन, यो चाहिँ खतरा अमिलो हुन्छ। क्यामको दबाई
पार्टी
अब अझ
ल फाइनली अब हामी यता हाल्ने छौँ, योलाई भन्छन् डेक गाइज होइन, टक्क यो पुरै खनिन्छ होइन।
उहाँ मेरो मासु।
अर्ध त गर्दै धेरै गरेर
फाइनली साथीहरू हाम्रो यति भयो टोटल आम होइन। अब मजाले चटनी बनाउने हो साथीहरू, यसलाई पुरा आदि गर्ने हो अब टक्कले, हेर्नु सक्नुहुन्छ।
हाल हाल
ल त साथीहरू यो बिडी झऱ्यो टोटल कति
तरन दिँदा अद्धा हालिदिएको क्या टोटल छ रे तामा।
यसले मेहनतको काम हुन्छ यहाँ। लम्बा
त कति हाले
रेडी। ल साथीहरू भइसक्यो हाम्रो बाफाण। अब यसलाई मजाले काट्ने हो अहिले।
पुरा रेडी।
यति बज्यो होइन, आधी आधी गरेको। अब मजाले यसलाई काट्ने हो अहिले एकछिनमा। ऊ सनसेट भइरहेको छ मस्तले।
वा, what a beautiful sunset bro है।
ऊ उता मासु बन्दैछ, मासु। ल साथीहरू यति राखियो होइन, अब यसलाई मजाले धोएर काट्ने हो। गाइज हाम्रो बाजेलाई 82 वर्ष भइसक्यो, 82, 82 वर्ष भइसक्यो साथीहरू, 82 वर्ष भइसक्यो साथीहरू।
जानु मन लाग्छ। ल ल आशीर्वाद लिन जानु ल। आशीर्वाद आशीर्वाद।
अझै 10 वर्ष अरू बाँचुन्, 100 वर्ष बाँचुन् होइन।
बाजेको आशीर्वाद भए हामीले केही पनि गर्न सक्छौँ के।
सबैलाई आशीर्वाद म दिन्छु, बाजेको आशीर्वाद सबैलाई।
बाजेको जोडले भन्दा नमस्ते।
नमस्ते।
नाम भन्दा
गाइज पहिले चाहिँ बाजे चाहिँ होइन, पहिलेको चाहिँ इन्डियन आर्मीमा हुन त, त्यही भएर त्यही भएर हो नि त, यो पनि त्यहीँको हो, त्यही भएर टक्क होइन बाजेको स्टाइलमा त्यही हो साथीहरू।
त्यहीँको हो यो त्यहीँ। भन न ब्लग।
सो गाइज मौसम चाहिँ यस्तो भइसक्यो आजको, पानी पर्ला जस्तो छ राति। अब बाजेको लागि हामीले यो दाउरा पुगाउनु पर्ने हुन्छ।
हेलो,
ल थाम्नु पर्यो, यति क्या लागिरह त्यसलाई पल्तिर।
म थाहा यत्रो भारी म सक्छु, तपाईँले सक्नु, म बरु म बनाइदिन्छु।
उसले मासु पकायो भने त त्यही भएर पुरा यताउति यताउति फोहोर। यो मोसो हेर्नु खुट्टामा,
खुट्टामा हेर्नु।
जो मान्छे चुलामा बस्छ नि त्यो मान्छे पुरै कालो हुन्छ। त्यही हो साथीहरू, यो दाउरा चाहिँ अब बाजेलाई पुगाउनु पर्ने हो माथि। ल पानी पर्ला जस्तो भइसक्यो साथीहरू, मौसम त
चल।
पानी परिदिएपछि राम्रो हुन्थ्यो।
है वो कौन है वो से वो
वो कहाँ से वो आया ओजु गाइज, ए ए ए ए ए ए ए ए
ओ गाइस।
साथीहरू लाग्यौँ हामी त अब। साथीहरू भारी भइरहेछ दाउरा त। म साइकल चलाउँछु है, सानो बच्चाको साइकल।
बजे
अरे यार पैदल हानिरहेको छैन यो त। साइकल त सिक्या हो साथीहरू,
त्यो सानो फुच्चे साइकल त
साइकल त सिक्या हो साथीहरू। मैले त के भयो एक्कासी आज साइकल।
साइकल जाऊ, सानो सानो छ भनिरहेछौ।
अब माथिबाट ओह्रालो लग्छु है साथीहरू म।
ओह्रालो लग त दाइ।
मै चलाउन सक्छु बदाल मै बदाल हुन्छ।
ब्रेक पनि लाग्छ कि रोक्नु एक सेकेन्ड ल गाइज है, फेरि आयो आयो मोडेर आयो।
रोक भाइ, रोक रोक, ल रोक ल।
हुन्न यार साइकल मेरो हातबाट आइज राखिदिएँ।
म चलाउँछु यहाँलाई, समायो समायो समायो।
साइकल हुन्न मेरो हातबाट, यो सानो साइकल हो नि त।
नाच्नु नजान्ने आगो टेढो।
हुन्न कि यो साइकल, सानो साइकल हो नि त यो साथीहरू। ए भाँचिन्छ फेरि।
ए ए
अरे अरे ले ए ए ए भाइ खतरा लगिदियो त यार उसले त। अरे यार मेरो हातबाट किन हुन्न कि साथीहरू, म सिकेको मान्छे हो नि त, म एकदमै एक्सपिरियन्स भएको मान्छे हो नि त यार साथीहरू।
यो महेन्द्रनगरमा 10 जना पछाडि हेल चलाउनेवाला हो त्यो बुढो बाजेको साइकल।
साथीहरू यार कस्तोसम्म भयो क्या आज। अरे यार यसले मेरो वेट धान्न सकेको छैन कि यो साइकलले।
क्यामराम्यानलाई ठोक्ला जस्तो छ है यो त।
हुन्न हो साथीहरू, मेरो हातबाट यो साइकल अलि ठुलो भयो, म सानो भयो नि त, त्यही भएर हो।
ल आऊ म चलाउँछु एकबार, तिमी भिडियो बनाऊ।
हुन्न यार साथीहरू, यो भाँचेला यार फेरि साथीहरू, यो त हुन्न
समाप्ति यसो यहाँ बना।
हुन्न।
ए भाइ
साइकल सानो भयो नि त।
साइकल सानो छ। ए
ए ठोक्ला यार यसले फेरि यस्तो उकालोमा
यहाँ यसको खान्छ त यहाँ उसले हान्नु।
उसले हानिदियो, उसले हानिदियो। साथीहरूलाई साइकल खतरा सोया छ होइन, खतरा साइकल सुहाएको छ।
ए
यो हो त कन्टेन्ट साथीहरू।
ले ओ भड्के त मेरो पत्ता ल्याइदिने आफूले ढुङ्गा रोके।
साइकल लड्ने मान्छे यो हो।
हाँ, एक बार रोक, तू दोबारा ल्याएर भिडियो बनाएर के युट्युबमा हाल्लाई।
ए मु चलाउन होला।
रोक।
अरे यसको एउटा पाइया त यसको खराब भइसकेको छ त,
मु चलाउन ल्याइदिनु।
मर्छ फेरि ऊ।
ए।
गाइस फाइनली हामी बाजेको घरमा पुग्यौँ। माथि हामी चाहिँ तल्लो बस्छौँ होइन, अर्को घरमा, तल्लो घरमा। बाजे र बजै यहाँ बस्नुहुन्छ। यो हाम्रो 60 वर्ष पुरानो घर हो। योभन्दा पहिला घर ऊ त्यहाँ माथि थियो मन्दिरको साइडतिर। यो तिम्लाको रुख हो, त्यहाँ पर सार्दै ल माथि माथि नबुझ्ने ठाउँमा। हेर्नुहोस् गाइस बाजेको घर।
सो गाइस फाइनली गर्मी कति भयो यार, यति धेरै भारी भयो यार, धेरै भन्दैन
ओमा
साथीहरू। यो भित्र चाहिँ यति गर्मी छ कि यति गर्मी छ कि 50 डिग्रीभन्दा बढी छ यार। मान्छे पेलिँदैछ क्या भित्र। म त भित्र जान्न यार, यति गर्मी छ नि भित्रमा यार, भन्नै नसकिने हो कि।
ओमा
साथीहरू आज के खाउँ?
मासु
कसले बनाएको?
सौरभ सिंह नायक
हेर्दाखेरि त राम्रो छ साथीहरू।
सौरभ सिंह नायक रे।
साथीहरू हेर्दाखेरि त राम्रै देखिएको छ मासु होइन, प्रथम पुरुष। ल साथीहरू, सो आज धेरै दिनपछि मासु खाँदैछौँ हामी।
सौरभले निको पकायो, गोटुकिया पकायो।
डादियो
टेस्टी छ।
डा ले हो ना ले डा।
बजाज होला कि
सो गाइस फाइनली खानापिना भइसक्यो। खाना खाइसकेपछि चाहिँ यो खानुपर्ने हुन्छ गुड ले।
भाइ प्याकिङ गर्दैछ महिना गर्छन्।
यो खाना खाइसकेपछि चाहिँ खानुपर्ने हुन्छ साथीहरू। त्यो त हजुरहरूलाई थाहा नै होला। एक दिनको लागि मात्र आएको होइन यो, त्यही भएर भोलि हिँड्दैछ, भोलि बिहान हिँड्दैछ यो चाहिँ। त्यही हो साथीहरू। सो आजको भ्लग चाहिँ यहीँ समाप्त हुन्छ। कसैलाई भिडियो मन पऱ्यो like, channel subscribe. Okay guys, मिल्नेछ नेक्स्ट भ्लगमा।
भगवती माताले रक्षा गरून् तपाईँको।
अनि सबैजनाले प्रतिक्रिया चाहिँ दिनु होला होइन।
अनि यो भिडियो हेरिसकेपछि लास्टमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। यतिमा आफ्नो ब्लग समाप्त गर्न चाहन्छु। धन्यवाद।
अच्छा, ठीक है।
यो
Okay, good night, take care. साथीहरू पैसा पाएँ मैले त।
ओ my God, कसको हो र त्यो?
ओ my God, 500 भारूको। साथीहरू तपाईँहरू म लगाउँ होइन, आधी आधी 50-50।